विशेष गरेर पत्रकार मित्रहरूमा मेरो अभिवादन स्वीकार्नुहोला। जय मङ्गोल। आज तपाईँहरू माझमा झापा जिल्ला सभाले आयोजना गर्दै गरेको यो कार्यक्रमको मूलभूत उद्देश्य भन्ने कुरो तपाईँले बुझिसक्नु भयो जस्तो मलाई लाग्दछ। देशमा भर्खरै मात्र घटेको एउटा विषम परिस्थितिले सिर्जना गरेको एउटा यो माहौलमा तपाईँ हामी बिचमा रहेको एउटा अन्यलतालाई चिर्नको लागि चाहिँ आजको यो कार्यक्रम आवश्यक छ भन्ने हेतुले चाहिँ जिल्ला सभा झापाले यो कार्यक्रम आयोजना गरेको जस्तो मलाई लाग्दछ। र यो विषम परिस्थिति आउँदै गर्दाखेरि, हुँदै गर्दाखेरि चाहिँ हामी बिचमा पनि एक किसिमको अन्यलता आएको अवस्था थियो, किनकि कार्यक्रम सङ्गठनको कार्यक्रमको सेड्युल अनुसार हामी बृहत मङ्गोल अधिकार सभामा सभालाई कसरी सभ्य र भव्य तरिकाले चाहिँ समापन गर्ने भन्ने हिसाबले चाहिँ कार्यकर्ता लेभलबाट चाहिँ जिल्ला, गाउँ, नगरहरूमा चाहिँ टोल सभाहरूमा चाहिँ हामीले निर्देशन दिए बापत निर्देशन अनुसार चाहिँ त्यो कार्यक्रमको प्रचार प्रसारमा जुटिसकेको अवस्था थियो। तर एकाएक अस्ति भएको सेप्टेम्बर 8 र 9 तारिकमा भएको एउटा घटनाले एउटा अन्यलता सिर्जना गरिदियो। जेनजीको नाममा सुरुवात भएको जो आन्दोलनले यस्तो खालको परिस्थिति सिर्जना गर्यो कि अहिलेको मै हुँ भन्ने दम्म बोकेका ती राज्य सत्तामा शासन गरिरहेका ठुला पार्टी बनाउँदाहरूको निन हराम गरिदियो। यो निन हराम मात्र होइन, धुलो पिठो बनाउने परिस्थिति बन्यो। त यसलाई निहाल्दै गर्दाखेरि मैले पनि यो जेनजी के हो, यो जेनजी भन्ने हिसाबले चाहिँ मैले सोच्नु थालेँ। त्योभन्दा अगाडि मैले एउटा टेलिभिजनमा यो जेनेरेसनको चाहिँ बाँडफाँडको कुराहरूलाई हेर्दै गर्दाखेरि धेरै अगाडि मैले सरस्वती हेरेको थिएँ र बुझेको थिएँ। र पछि यो जेनजीको आन्दोलन आउँदै गर्दाखेरि एकाएक जेनजीको आन्दोलन आयो र जेनजीको आन्दोलन निकालेको परिस्थितिलाई हेर्दै गर्दाखेरि बुझ्दै जाँदै गर्दा त जेनजी समूह जुन उमेर समूहको को को रहेछन् त मान्छेहरू भनेर खोज्दै निहाल्दै गर्दै जाँदा गर्दा त मेरो घरमै पनि एकजना जेनजी रहेछ, मलाई थाहा भयो। पछि हेरेको त मेरो आफ्नै छोरा पनि एकजना चाहिँ जेनजीमा पर्दो रहेछ। तर मैले त्यो मेरो छोरालाई पनि निहालेँ, के रहेछ त उसको स्वभाव, होइन, उसले यो अहिलेको समाज, विश्व परिस्थिति परिवेशलाई कसरी बुझिरहेको रहेछ भनेर उसको उमेर समूहलाई मैले हेरेँ। जुन उमेर समूहमा अहिलेको मेरो नानीको उमेर समूहमा, मेरो छोराको उमेर समूहमा हामीले यो विश्व राजनीतिको कुरा छोडिदिनुहोस्, टोलको राजनीति, टोलमा भएको घटना परिघटनालाई पनि बुझ्दिने थियौँ होला। तर अहिलेको यो 21औँ शताब्दीको यो टेक्नोलोजीको युगमा आइसके पछाडि टेक्नोलोजी, नेट इन्टरनेटको माध्यमबाट चाहिँ अहिले ग्लोबल भिलेज भन्छ। ग्लोबल भिलेज अन्तर्गत चाहिँ घटना परिघटनालाई चाहिँ छिन छिनमा, सेकेन्ड सेकेन्डमा चाहिँ उसले बुझ्छ, को कसरी आइरहेछ, घटना कसरी घटिरहेछ भन्ने कुरोहरू चाहिँ उसले बुझिरहेको हुँदो रहेछ। र मैले मेरै छोरालाई निहाल्दै गर्दाखेरि उसले नै के भनिरहेको थियो भन्दाखेरि, अरे यो जेनजी पुस्ताले आयोजन आन्दोलन गर्दै गर्दाखेरि चाहिँ उसमा आएको भडास, होइन, एक हिसाबले चाहिँ नेट इन्टरनेटमा चाहिँ सामाजिक सञ्जालहरू बन्द गर्ने कुराहरू, होइन, इनफ is enough, अति भयो, अब त हामी पढेर पनि के गर्ने, जागिर छैन, होइन, व्यापार व्यवसाय गरे हुँदैन, यावत कुराहरूले गर्दाखेरि चाहिँ एक किसिमको त्यो समूहमा आएको भडासको नतिजा चाहिँ जेनजी समूहले चाहिँ आन्दोलन गरेको, 2 दिन गरेको आन्दोलनबाट चाहिँ पोखेको कुराहरू चाहिँ मैले त्यो छोराहरूबाट र अन्य कुराहरू मैले बुझेँ। वास्तविकता त्यो हो। र जुन हिसाबले जेनजीले आन्दोलन गर्यो, होइन, धेरै व्यक्तिहरूले चाहिँ अनाहकमा चाहिँ मतलब एक हिसाबले शहादत प्राप्त भयो, शहीदहरू भए। शहीदहरूप्रति जुन हिसाबले घटना नघट्नुपर्ने थियो घट्यो। तर त्यो हेर्दै गर्दाखेरि के देखिन्छ भन्दाखेरि कहीँ कतै त्यो घटनालाई चाहिँ नियोजित तरिकाले घुसपेट गरेर जेनजीको नामबाट चाहिँ जेनजीलाई बदनाम गराउने खालको ती घटनाहरूलाई चाहिँ कुनै न कुनै शक्तिहरूले चाहिँ परिचालन गरेको हो कि भन्ने हिसाबले पनि हामीले बुझ्नु पाइन्छ, बुझिन्छ त्यसरी। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि अहिलेको यो अवस्थामा फाउन्डर प्रेसिडेन्ट महामण्डल डाक्टर गोपाल गुरुङजीले चाहिँ धेरैभन्दा धेरै अगाडि नै यो कुराहरू उजागर गरिदिनु भएको थियो। किनकि जनताहरूमा आएको भडास एक दिन आन्दोलनको उग्र रूप लिन्छ, जसले चाहिँ समग्र मै हुँ भन्ने सत्तामा शक्तिमा रहेका व्यक्तिहरूलाई पनि बढालेर मिल्काइदिन्छ भन्ने हिसाबले चाहिँ उहाँले अभिव्यक्ति दिँदै गर्दाखेरि बृहत्तर नेपाली नागरिकमा, बहुसङ्ख्यक नेपाली नागरिकमा भएको एक किसिमको भडासलाई यो जेनजी पुस्ताले चाहिँ नेतृत्व गरेर आन्दोलन गरियो। त्यसले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब यो 21औं शताब्दीको यो युगमा, यो जेनेरेसनमा, योभन्दा यो त जेनजीको कुरा मात्र होइन, त्योभन्दा अल्फाको कुरा छ, जेनेरेसन अल्फाको कुरा छ, जेनेरेसन बिटाको कुरा छ, त्यो त अझ एडभान्स भएर, त्योभन्दा अझ तपाईँको चाहिँ परिष्कृत भएर आउने जेनेरेसन छँदैछ होइन। त्यो त भविष्यमा हुने कुरा हो, भविष्यको गर्भमा रहेका अझै पनि शासकहरूले चाहिँ यदि त्यो खालको भनौँ न अग्रगामी सोच नराखेर, पुरातन सोच राखेर, देश र जनतालाई अन्यलतामा राखेर, देश र जनताको अधिकारलाई कुण्ठित गरेर होइन, अभिव्यक्ति स्वतन्त्रता कुराहरू विभिन्न कुराहरूलाई चाहिँ कुण्ठित गरेर अगाडि बढियो, त्यो खालको चाहिँ नीति निर्देशन नियमहरू बनाएर अगाडि बढ्यो भने अन्य जेनेरेसनको जनताहरूले पनि, अन्य जेनेरेसनको पुस्ताहरूले पनि चाहिँ त्योभन्दा अझै भयङ्कर आन्दोलन गरेर आउँछ। यो त यथार्थ कुरा हो। किनकि हिजोको इतिहासहरू पल्टाएर हेर्दाखेरि 7 सालको परिवर्तन, 46को परिवर्तन, त्योभन्दा अगाडि 17को परिवर्तन, 62 63को परिवर्तनलाई हेर्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ बारम्बार पटक पटक यहाँका बहुसङ्ख्यक जनताहरूलाई धोका भएको कुराहरू छ। जुन हिसाबले आन्दोलनको चाहिँ मोडालिटी हुन्थ्यो, 7 सालको परिवर्तन पनि त्यो बेलामै लोकतन्त्र त्यो बेलामै आउनुपर्ने थियो, जनताले लोकतन्त्रको लागि आवाज उठाइएको थियो, तर त्यतिखेर धोका भयो। 46को परिवर्तन पनि त्यो बेला पनि लोकतन्त्रको आवाज उठेको थियो, त्यतिखेर त स्वयं महामहिम डाक्टर गोपाल गुरुङ थियो, जसले चाहिँ लोकतन्त्रको लागि चाहिँ 3 वर्ष जेल जीवन खप्नु पर्यो, 5 वर्ष भूमिगत हुनु पर्यो। त्यो बेलामा जेलबाट जेलमै हुनुहुन्थ्यो उहाँ। 46को परिवर्तन हुँदै गर्दाखेरि त्यो बेलामा पनि लोकतन्त्रको लागि आवाज उठाइएको थियो, तर त्यो बेलामा जनतालाई ढुङ्गालाई दुध, मान्छेलाई मुत खुवाउने संस्कारबाट हुर्किएका व्यक्तिहरूले चाहिँ जनतालाई चाहिँ ढाँट्ने काम गर्यो, जनतालाई छल्ने काम गर्यो। त 62 63को आन्दोलनले एक हिसाबले नेपालमा लोकतन्त्र त स्थापित गर्यो, तर के भयो भन्दाखेरि लोकतन्त्रमा पनि फेरि तिनै पुरातन सोच भएका, अघि नै मैले भने ढुङ्गालाई दुध मान्छेलाई मुत खुवाउने संस्कार भएका, हिजो कुनै न कुनै सरकारहरूमा चाहिँ शक्तिमा रहेका अनुहारहरूले फेरि दोहोरिने परिस्थिति भइसके पछाडि अघि नै प्रवक्ताज्यूले भने जस्तो 18 वर्षको यो चक्रलाई हेर्दै गर्दाखेरि के आयो भन्दाखेरि अब व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन। किन, के कारणले भन्दाखेरि त्यही पुरातन सोच भएका, आफूले आफूलाई मै हुँ भन्ने ठुलो भन्ने पार्टीमा रहेर दम्म बोकेका तिनै हैन शासकहरूको कारणले गर्दाखेरि भएको भन्ने हिसाबले चाहिँ यो जेनजीको पुस्ताहरूले चाहिँ त्यो अन्तिम कन्क्लुजन हो, त्यो चाहिँ अन्तिम कन्क्लुजन भएर चाहिँ यो आन्दोलन भएको कुरा हो। त्यस कारणले गर्दाखेरि अब यो परिवर्तनले एउटा सुनौलो इतिहास खोलेको छ, सुनौलो अवसर पनि आएको छ। किनकि महामहिम डाक्टर गोपाल गुरुङजीले चाहिँ हिजो के भन्नुभएको थियो भन्दाखेरि तपाईँले त्यो हेर्नु भएको होला, अहिले जुन हिसाबले माओवादी, एमाले, कङ्ग्रेसलाई बढाल्नुको लागि पनि एउटा ठुलो आन्दोलनको आवश्यक छ, त्यो आन्दोलन चाहिँ एक दिन जनताले अवश्य गर्नेछ भनेर चाहिँ उहाँले उद्घोष गर्नुभएको थियो। भइदियो पनि त्यही होइन। अहिले आएर गाउँघरमा तपाईँ हामी प्रवेश गर्दै गर्दाखेरि गाउँघरमा गयौँ भने अब म आफूले आफूलाई फल्ना पार्टीको कार्यकर्ता, आफूले आफूलाई फल्ना पार्टीको नेता भनेर भन्छ भने अब जनताले उसलाई चाहिँ गलत्याएर चाहिँ खेदाउने काम गर्छ। किनकि एमाले, कङ्ग्रेस, माओवादी बनेर भनेर पुरानो पार्टीका चाहिँ म फल्ना नेता भनेर बस्ने अवस्था छैन अब। किन जनताले प्रश्न के गर्छ भन्दाखेरि अब तिमी यदि त्यो पार्टीको मतियार हो भने तिमी भ्रष्टाचारी हो, होइन? किनकि आन्दोलन हुँदाखेरि निवासी नेताको घरहरू जल्दै गर्दा देख्यो नि त जनताले, होइन? प्रत्यक्ष बुझ्यो नि त, त्यो अवस्था हो। त्यस कारणले गर्दाखेरि यो एउटा सुनौलो अवसर, मङ्गोल नेसनल अर्गनाइजेसनको लागि एउटा सुनौलो अवसर आएको छ, होइन? शासक सत्तामा रहेका ती व्यक्तिलाई थाहै रहेनछ, होइन? सडकमा भन्दै थियो मिसन 84, मिसन 84 भन्दै थियो, के को मिसन 84, होइन? 82 पनि पुरा भएन, होइन त? मिसन 82 भन्नुपर्ने थियो रहेछ, मिसन 84 भन्दै थियो साथीहरू, मिसन 84 फेल भयो रहेछ। तर मङ्गोल नेसनल अर्गनाइजेसनको श्रद्धेय प्रेसिडेन्ट, वर्तमान प्रेसिडेन्ट बुद्धलाल मिर्जीज्यूले भन्दै हुन्थ्यो, तयार रहनुहोस् कार्यकर्ताहरू, नेता कार्यकर्ता तयार रहनुहोस्, कुनै पनि समय मध्यवर्ती चुनाव हुन सक्छ भनेर उहाँले निर्देशन दिनुभएको थियो। वास्तविकता त्यो भयो त, होइन? अहिले आएर त्यस कारणले गर्दाखेरि अब वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले भने जस्तो उहाँले के भन्नुभएको छ भन्दाखेरि दिमागलाई ठन्डा, मुखमा सक्कर अनि खुट्टामा चक्कर लाएर चाहिँ अब कुना कन्दरा हिँड्ने बेला आएको छ, हिँड्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ। भन्नुको तात्पर्य अबको नेता कार्यकर्ता चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि दिमागलाई चाहिँ कुल माइन्डमा राख्नु पर्यो। तपाईँ हामीलाई चारौतिरबाट चाहिँ एग्रेसिभ बनाउनु खोज्छ, होइन? तपाईँहरूलाई जाँच्छ, अब जनताले जाँच्छ, कसैले यस्तो खालको प्रश्न गर्छ, ए मङ्गोले तिमीहरू जङ्गलले पनि भन्ला, होइन? तिमीहरू मङ्गोलियाबाट आएको पनि भन्ला, विभिन्न कुराहरू आरोप लाउला, होइन? तिमीहरू जातिवादी सोच भएका भन्ने भन्ला। त्यतिखेर तपाईँ हामीले चाहिँ अब जनताले उठाएको प्रश्न, चाहे त्यो बुझेर होस् चाहे जानेर होस् चाहे अन्जानमा होस्, जसरी भए गरेको प्रश्नलाई चाहिँ ठन्डा दिमाग लगाएर चाहिँ कुल भएर चाहिँ त्यसो होइन, हामीले उठाएको माग मुद्दा यो नेपालमा आजभन्दा 36 वर्ष अगाडिदेखि सङ्गठनिक रूपमा महामहिम डाक्टर गोपाल गुरुङज्यूले चाहिँ लोकतन्त्रको लागि, धर्मनिरपेक्षको लागि, प्रान्तीयताको लागि आवाज उठाएको हाम्रो माग मुद्दा भनेको चाहिँ यो भनेर चाहिँ बुझाउन सक्नु पर्यो, होइन? अनि अन्य कुराहरू धेरै छन्। त्यस पछाडि मिठो बोल्नु पर्यो, मुखमा सक्कर भन्नु पर्यो, मिठो बोल्नु पर्यो, होइन? ऊ एग्रेसिभ भएर तपाईँहरूलाई रिस उठाउँदैछ भने पनि तपाईँ हामीले चाहिँ अब मिठो बोलेर चाहिँ साइनो गाँस्नु पर्यो। त्यस पछाडि अर्को कुरा चाहिँ के छ भन्दाखेरि बस्नु भएन, होइन? कुना कन्दर, किनकि भूगोल बुझ्यो भने मात्र उसले भोलि नेतृत्व लियो भने जनताले विश्वास गरेर उसलाई जिताएर पठायो भने उसले देश बनाउन सक्छ नि त, होइन? तपाईँहरू झापाको सुगम एरियालाई हेरेर ताप्लेजुङको दुर्गम जिल्लाको, होइन, ताप्लेजुङ जिल्लाको दुर्गम ठाउँहरूलाई विकास गर्न सक्नुहुन्छ? सकिँदैन नि त। भन्नुको तात्पर्य के भन्दाखेरि झापाको पनि दुर्गम जिल्ला, दुर्गम ठाउँहरूमा पनि तपाईँहरू पुग्नु पर्यो नि त, होइन? सुगम जिल्ला, सुगम ठाउँमा मात्र बसेर त भएन, यावत कुराहरू जनताको, होइन, समस्या बुझ्ने खालको नेता हुनुपर्छ भन्ने हिसाबले चाहिँ वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले बोलिदिनु भएको छ, मार्गनिर्देशन गरेर निर्देशन दिइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब त्यो सङ्कल्पको साथमा अब हामी जसरी भए छिर्छौँ छिर्छौँ, यसमा त कुनै दुविधै छैन हेर्नुहोस्। तर तपाईँ हामी दिनरात नभनी खट्यौँ भने तपाईँको सरकार गठन गर्ने हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ भन्ने कुरा हो। यो चाहिँ तपाईँ हामीले बुझ्नु पर्यो, होइन? सरकार हाम्रै नेतृत्वमा जाने हिसाबले चाहिँ हामीले अब सङ्गठनलाई मजबुत बनाएर अगाडि बढ्ने बेला आएको छ। त्यो चाहिँ कुरा हो महत्त्वपूर्ण। त्यस कारणले गर्दाखेरि तपाईँहरू माझमा, होइन, अब यो अहिलेको विषम परिस्थितिलाई चिर्दै, किनकि अहिलेको कार्यकारिणी सभाको, अहिलेको सर्वोच्च सभा, अहिलेको नेतृत्व लेभलको साथीहरू त कुना कन्दरामा नपुग्नु नसकेला, तपाईँहरू कार्यकर्ताको हिसाबले कार्यकर्ताको भएको कारणले गर्दाखेरि ती अन्यलमा रहेको जनताहरूको माझमा तपाईँले गएर चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन तयार छ यो मुलुकको, होइन, परिवर्तनको लागि, आमूल परिवर्तनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अब तयार छ भन्ने हिसाबले चाहिँ तपाईँहरूलाई अब अगाडि बढ्नु बेला आएको छ। यो वास्तविक कुरा, यही कुराहरू चाहिँ तपाईँहरू माझमा मैले छोड्दै र तपाईँहरू माझमा अन्य वक्ताको रूपमा चाहिँ मूल सचिव आजको कार्यक्रमका प्रमुख अतिथि पनि हुन्छ, उहाँहरूको पनि तपाईँहरू माझमा सम्बोधन रहनेछ भन्ने जानकारी गराउँदै म तपाईँहरू माझबाट बिदा हुने अनुमति चाहे स्वीकार्नुहोला। जय मङ्गोल।